सो अल राइट गाइज है, आज चाहिँ हामीसँग भएको बाइकहरूको तपाईँहरूलाई डिटेलिङ्स दिन चाहँदैछु है। सबै बाइकहरूको भिडियो बनाउन जाँदैछु। हामीसँग रहेको छ केटिएम डुक 200, 5वटा बाइक र एउटा चाहिँ क्रस फायर रहेको छ। र हामीलाई चाहिँ अझै पनि डुकहरू चाहिरहेको छ, तपाईँहरूसँग बेच्नुपर्ने छ भने चाहिँ तुरुन्त कन्ट्याक्ट गर्नु होला है। र हामीसँग चाहिँ अहिले 5वटा डुक अभाइलेबल भएको छ, फुल्ली फ्रेस कन्डिसनमा छ है। सबै बाइकहरू रेडी भएर आइसक्यो, रेडी टु रेस है। तपाईँहरूको लागि रेसको लागि एकदम बवाल बाइक हो यो चाहिँ है। तपाईँको सबै दामी दामी छ बाइकहरू चाहिँ। र अब बाइकको लुक्सहरू प्राइसको बारेमा कुरा गरौँ है त। ल हामीसँग चाहिँ 5वटा डुक हेर्न सक्नुहुन्छ, यो 5वटा डुक अनि एउटा चाहिँ क्रस फायर XZ 250 RR dot बाइकको राजा छ है। हुन त केटाहरूले आरएमलाई राजा मान्छ, त्यही पनि XZ 250 RR राजा है। ल गाइज अब चाहिँ म बाइकतर्फ जान्छु। यो चाहिँ गडसको 2015 मोडलको बाइक छ है। यो चाहिँ गडसको 2015 मोडलको एकदम फुल्ली फ्रेस 15को लास्टको मोडल हो, किनभने यहाँ चाहिँ तपाईँको 46 छ नि त नम्बर, यो 16 मोडल भन्दा पनि हुन्छ, 15को लास्ट मोडल छ। यसमा चाहिँ सिग्नेचर स्टिकर सहित हामीले चाहिँ यसमा ग्राफिक्स अलिकति फरक छ, तपाईँलाई ग्राफिक्स मन पऱ्यो भने अर्को ग्राफिक्स हालेर दिन्छ है। तर यो ग्राफिक्स चाहिँ हामीलाई बवाल लगाएर हामीले चाहिँ यसलाई चेन्ज गरेको छैन। यो चाहिँ 2015को अन्तिमको मोडल हो, फुल्ली फ्रेस छ। अगाडि पछाडि टायरहरू सबै ओके छ है। इन्जिनहरू च्यासिसदेखि लिएर तपाईँको केहीमा पनि खर्च छैन, आएर मजाले चेक गर्न सक्नुहुन्छ। हाम्रो बाइकहरू कति फ्रेस हुन्छ भनेर कस्टमरहरूलाई थाहा नै छ है। हामीसँग लगेको कस्टमरलाई तपाईँहरूले पनि कमेन्ट गरिदिनु पऱ्यो कस्तो हुन्छ बाइक भनेर है। ल हेर्नु सक्नुहुन्छ टायरहरू सब ओके छ। तपाईँहरूको गर्नुपर्ने कुराहरू ह्यान्ड गार्ड लेग गार्ड हाल्नुपर्ने कुराहरूदेखि लिएर सब गरेर राखेको हुन्छ। त्यही पनि तपाईँहरू बाइकहरू चाहिँ केटिएम सोरुममै लगेर चेकअप गर्न पनि पाउनुहुन्छ है। तपाईँहरूको चाहिँ यो चाहिँ 15 मोडलको हो, आएर मजाले चेक गर्न सक्नुहुन्छ। र एउटा एउटा भिडियो चाहिन्छ भने चाहिँ मलाई वाट्सएपमा कल गर्नु होला, स्क्रिनमा नम्बर देखाइरहेको छ, त्यो नम्बरमा चाहिँ तपाईँहरूले कल गर्न सक्नुहुन्छ। त्यो नम्बरमा तपाईँहरूले एउटा एउटा बाइकको पनि भिडियो म सेन्ड गरिदिन्छु है त। अर्को छ हामीसँग ओन्ली वान पिस एबिएसमा 2019 मोडलको है। यो चाहिँ 2019 है, 2019 मोडलको एबिएसमा रहेको छ। यसको त झन् कुरै गर्नु पर्दैन, सोरुमबाट निकालेर राखेको जस्तो बाइक छ है। सोरुमबाट भर्खर नयाँ निकाले जस्तो छ, किनभने तपाईँको अहिलेसम्म केही पनि स्क्र्याच यताउति केही पनि भएको छैन र इन्जिनहरू त सिल प्याक नै छ झन्। यसको तपाईँको क्लच प्लेट पनि खोलेको छैन, यसको त झन् क्लच प्लेट पनि खोलेको छैन है। त्यस्तो बवाल छ बाइक, आएर मजाले चेक गर्नु होला। यसको पनि सिङ्गल भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोस् है, अथवा तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोस्, म तपाईँलाई त्यसमा पठाइदिन्छु। र प्राइसको लागि पनि कल गर्नु होला। यो चाहिँ 2019को मोडल हो, जेन्युन 30,000 किलोमिटर रनिङ गरेको छ है। र अर्को छ हामीसँग ग 11को 2016 मोडलको व्हाइट कलरमा छ है। यो चाहिँ ग 11को हाम्रो सिग्नेचर स्टिकरको साथमा, टायरहरू सबै ओके छ, बाइकमा केही पनि खर्च छैन, आएर मजाले चेक गर्न सक्नुहुन्छ बाइक के कस्तो छ भनेर चाहिँ मजाले आएर बाइक चाहिँ चेक गर्न सक्नुहुन्छ। यो चाहिँ ग 11को 2016 मोडलको रहेको छ है। फुल्ली फ्रेस नै छ, बाइकमा केही पनि खर्च छैन है। प्राइसको लागि कल गर्नु होला। अर्को छ हामीसँग ग 13को 2017 मोडलको है। यसमा चाहिँ अपोलो अल्फा H1 tyre छ है। दुइटै टायर चाहिँ अपोलोको अल्फा H1 भन्ने टायर छ है। अलिकति महँगो टायर हो यो चाहिँ, यो बवालै छ। ग 13को 2017 मोडलको।